के भयो? सुन झन्नै सुन, झन्नै सुन। आमा चेनै तान, त्यो उहाँको झन्नै चेनै तानिदियो हेर। ल फाइनली यति बेला हामी महोत्तरी जिल्लाको यो बर्दिवासमा आइपुगेका छौँ। यसलाई टक्क यस एकछिन। ल है, यति बेला फाइनली हामी बर्दिवासमा आइपुगेका छौँ साथीहरू। के भयो? सुन झन्नै सुन, झन्नै सुन। आमा चेनै तान, त्यो उहाँको झन्नै चेनै तानिदियो हेर। हो त नि, चेनै तानिदियो हेर उहाँको, झन्नै थाहा पाउनु भयो। भाग्यो, उता भागिसकेको छ। त्यही त नि, झन्नै लग्थ्यो हेर। खोइ खोइ झन्नै म तर यहाँ मैले कैद गरिराखेको थिएँ क्या।
हजुर, एकैछिन साथीहरू, यो खुलाबाट है नआइदिनु होला प्लिज।
होइन होइन, उहाँकै हो, उहाँकै हो झन्नै।
हामीलाई निकै तपाईँहरूलाई धेरै धेरै क्षमा लगायत त्यसको लागि क्षमा चाहन्छु है।
तर कस्तो थाहा पाउनु भयो तपाईँले यार? मैले क्यामेरा खिचिरहेको थिएँ।
अरू कार्यक्रम थियो तर
होइन, उहाँकै हो, उहाँकै हो, उहाँकै हो, उहाँकै हो।
तपाईँहरू अलिकति प्लिज यो घेरा यता नआइदिनु होला प्लिज। ल सुरक्षाकर्मी साथीहरू, सुरक्षा एकदम कडा भन्दा कडा दिनु होला।
होइन होइन, अझै यहीँ छ नि, उहाँकै हो।
यो एकदम नै यो टोडी भन्नेतिर नआउनु होला, अलिक भिडभाड कम गर्नु, गर्मी पनि छ अलिकति टोडी भन्दा आउनु होला दिदीबहिनीहरू।
अझै यहाँ भाग्यो नि, भाग्यो भाग्यो। ल साथीहरू, यति बेला यहाँ भर्खरै एकदमै ठुलो हुलमुल थियो। त्यो साथी भागेको छ यार। भागो भागो भाग्यो भाग्यो।
लाइनबद्धले बसिदिनु होला। यो लाइन एकदम यो डोरी भन्दा यतातिर नआउनु होला, अलिकति भिडभाड छ,
दर्शक महानुभाव, यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यू कार्यक्रममा छिर्दै गर्दाखेरि उहाँको सुन
भिडभाड अलिकति आफ्नो आफ्नो ठाउँमा हजुरहरू
हो तपाईँको मैले देखिरहेको छु।
आफ्नो ठाउँमा बस्नु होला, शान्त रूपले हेर्नु होला। आइसक्नु भएको छ। अब दुई कुरा राख्नु पनि हुन्छ हजुरहरूको माझ। यही प्रतीक्षामा हामी बसिरहेका थियौँ 1 बजेदेखिको।
अलिकति
अब बिहानदेखि हामी गरिरहेको छौँ। हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू यही प्रतीक्षामा बसिरहेको थियौँ। अब साँच्चीकै आइसक्नु भएको छ, भित्रै आइसक्नु भयो। अब उहाँले दुई कुरा राख्नुहुन्छ, सुन्न।
ल साथीहरू, यति बेला हामी
अब अहिले पनि
कार्यक्रम स्थलमा यति बेला
अब हामी अगाडि बढाउनेछौँ।
भनेकोलाई
कृपया आफ्नो ठाउँमा एकदम सहज वातावरणमा बस्दिनु होला।
यति बेला
हजुरहरूलाई पनि भिडले गर्दाखेरि हाम्रो
अध्यक्षज्यू कार्यक्रम स्थलमा छिर्दै गर्दाखेरि
यातायात व्यवस्थापन, यातायात व्यवस्थापन सुरक्षाकर्मी लगायत
प्रतीक्षालाई हेर्नको लागि हुन्छ।
झन्डै सुन
पत्रकार साथीहरू, ट्राफिक साथीहरू लगायत सम्पूर्ण आदरणीय दिदीबहिनीहरू सम्पूर्णलाई अलिकति यातायात व्यवस्थापन गरिदिनु होला।
झन्डै लुटिएको पनि छ।
सुरक्षाकर्मीहरूलाई मैले आग्रह गरेँ, अलिकति भिडभाड, अलिकति यातायात अलिक कम गरौँ, यातायात व्यवस्थापन गरौँ, अलि पछाडि जाउँ, अलिअलि स्वयंसेवकहरू अलिकति म आग्रह गरेँ, अलिकति पछाडि गरौँ।
डोरी भन्नेतिर कोही नआउनु होला, धुलो उडेछ भन्दा पनि आउनु त हुन्छ नि, तर धुलो उडेको भएको कारणले हो। अब कार्यक्रम सुरु हुन गइरहेको छ। अब एकदमै शान्त रूपले सुन्नु होला। कार्यक्रम सुरु हुन गइरहेको छ, एकदमै शान्त रूपले सुन्नु होला।
हाम्रो श्रम हाम्रो शक्ति हो, गौरव अनि पहिचान हो। जहाँ हातले मेहनत गर्छ त्यहाँ समृद्धि फुल्छ, जहाँ इमान्दारी चाहन्छु।
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
यसै गरी आत्मिकै आसन ग्रहणमा हाम्रो प्रदेश सह इन्चार्ज श्री छोटे पठानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम यसरी जारी रहनेछ। मध्य प्रदेशका संयोजक श्री दीपक ठाकुरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी महोत्तरी जिल्लाका उम्मेद्वार म श्री पनि म नै हो भनेर चाहिँ चिनाउन चाहे। जय माटो,
जय देश।
महोत्तरी क्षेत्र नम्बर 1 को उम्मेद्वार म लीला दियालीको नमस्कार। यसै गरी महोत्तरी क्षेत्र नम्बर 2 का उम्मेद्वार आलम लाइनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। क्षेत्र नम्बर 3 का यसै गरी क्षेत्र नम्बर 3 का उम्मेद्वार साबिर नुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। ल, एउटा सूचना गर्न चाहन्छु, आफ्ना सामानको, आफ्ना मोबाइलको, आफ्ना पर्सको कृपया अलिकति समयलाई मध्यनजर गरेर छिटो गरिदिनु हुनलाई अनुरोध गर्दछु।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। यो बाटोले के भन्छ? यो बाटोले के भन्छ? हर्क साम्पाङले भन्छ। यो बाटोले के भन्छ? हर्क साम्पाङले। यो बाटोले के भन्छ? हर्क साम्पाङले भन्छ। यो बाटोले के भन्छ? हर्क साम्पाङले भन्छ। यो बाटोले के भन्छ?
के भयो? सुन झन्नै सुन, झन्नै सुन। आमा चेनै तान, उहाँको झन्नै चेनै तानिदियो हेर। हो त नि, चेनै तानिदियो हेर उहाँको, झन्नै थाहा पाउनु भयो। भाग्यो, उता भागिसकेको छ। त्यही त नि, झन्नै लाग्थ्यो हेर। खोइ खोइ झन्नै म तर यहाँ मैले कैद गरिराखेको थिएँ क्या।
हेलो, एकैछिन साथीहरू, यो धुलामाटोमा है नआइदिनु होला प्लिज, प्लिज।
होइन होइन, उहाँकै हो,
एकछिन हामीले यहाँलाई तपाईँहरूलाई धेरै बेर कुर्यौँ लगायौँ, त्यसको लागि क्षमा चाहन्छु है।
उहाँकै हो झन्नै। तर कस्तो थाहा पाउनु भयो तपाईँले यार? मैले क्यामेरा खिचिरहेको थिएँ।
अरू कार्यक्रम थियो, तर
होइन, उहाँकै हो, उहाँकै हो, उहाँकै हो, उहाँकै हो,
तपाईँहरू अलिकति प्लिज यो घेरा यता नआइदिनु होला प्लिज। ल सुरक्षा साथीहरू, सुरक्षा एकदम कडा भन्दा कडा दिनु होला।
होइन होइन, अझै यहीँ छ नि, उहाँकै हो।
कोही पनि
ल यार,
यो डोरी भन्नेतिर नआउनु होला, अलिक भिडभाड कम गर्नु, गर्मी पनि छ अलिकति डोरी भन्दा दिदीबहिनीहरू
अझै यहाँ भाग्यो नि, भाग्यो भाग्यो। ल साथीहरू, यति बेला यहाँ भर्खरै एकदमै ठुलो हुलमुल थियो। त्यो साथी भागेको छ। भागो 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 भागो।
लाइनबद्धले बसिदिनु होला। यो लाइन एकदम यो डोरी भन्दातिर नआउनु होला, अलिकति भिडभाड छ,
दर्शक महानुभाव, यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यू कार्यक्रममा छिर्दै गर्दाखेरि उहाँको सुन
भिडभाड अलिकति आफ्नो आफ्नो ठाउँमा हजुरहरू
हो तपाईँको मैले देखिरहेको छु।
आफ्नो ठाउँमा बस्नु होला, शान्त रूपले हेर्नु होला। आइसक्नु भएको छ।
दुई कुरा राख्नु पनि हुन्छ हजुरहरूको माझ। यही प्रतीक्षामा हामी बसिरहेका थियौँ 1 बजेदेखिको।
अलिकति
अब बिहानदेखि हामी गरिरहेछौँ हाम्रो।
बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सबैजना हात उठाउनु, सबले हात उठाउनु, हात उठाउनु, हात उठाउनु, हात उठाउनु। ल है, सबैजनाले हात उठाउनु है।
यो देशको ढुङ्गा माटो, यही
सबैले हात उठाउनु है, हात उठाउनु।
देशमाथि उठाऊ र आऊ गरौँ देशमाथि उठाऊ र आऊ गरौँ रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहला फलाऊ यो देश, श्रमरूपी लहला फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
धन्यवाद, धन्यवाद सबैलाई।
यस
कार्यक्रम यति बेला उद्घाटनमा बिरुवा रोपेर चाहिँ नि यति बेला उद्घाटन गरिराख्नु भएको छ।
सबैजनाले ताली बजाइदिनु होला। जय माटो, जय माटो।
यतिखेर भने हामी बर्दिवासमा छौँ। बर्दिवासमा आजको आमसभामा आफ्नो कार्यक्रम र उद्घाटन गर्दै हुनुहुन्छ।
ल, यस बिरुवालाई हाम्रो अध्यक्षज्यूले श्रम संस्कृति पार्टी यो बिरुवा र हामीलाई रोपिसक्नु भएको छ।
यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले यसरी गमलामा बिरुवा रोपेर
हरेक नेपालको कुना कुनामा यो बाटो पुगिसकेको छ।
कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ।
ल, अब यस बिरुवालाई चाहिँ हाम्रो जिल्लाको अध्यक्षज्यूले पानी लगाएर मलजल लगाएर चाहिँ यसलाई मलजल गराएर चाहिँ उर्वरा बनाउनुहुन्छ, उत्पादनयुक्त बनाइदिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
भन्छु, यस श्रम संस्कृति पार्टीका देशलाई प्रगति कसरी हुन्छ भन्ने कुरा देखाइसक्नु भएको छ। त्यसैले अब यो देश श्रममय र माटोमय बन्नुपर्छ भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। त्यसैले अब हामीले यो देश बनाउनको लागि प्रकृति, संस्कृति र प्रवृत्ति यी तिनै कुरालाई चाहिँ हामीले बिर्सनु हुन्न र यो देशको लागि भोलिको दिनमा अहिले हामी जति पनि देख्छौँ विद्यार्थीलाई रोक्न सकिरहेका छैनौँ। विद्यार्थीको भिड चाहिँ विदेश पलायन भइरहेका छन्। स्वदेशमा यो देशमा चाहिँ हाम्रो कल कारखाना बन्द भइरहेका छन्। सारा कुरा अब हामीले मूल्याङ्कन गर्नुपर्छ। यो देशको लागि वीर सपुत हर्क साम्पाङज्यू आइसक्नु भएको छ हाम्रो महोत्तरीको बर्दिवासमा। त्यसैले अब हाम्रो प्रकृतिको धनी देश भनेर नेपाललाई भन्छौँ, चिनिन्छ, विश्वको प्रकृतिको धनी देश नेपाल भनेर भनिन्छ। हामी संस्कार संस्कृतिमा पनि धेरै विभिन्न जात, विभिन्न धर्म, विभिन्न संस्कार संस्कृति मान्नेहरू छौँ। र यसमा सप्तरङ्गी फुल जस्तै सबैको रङ मिल्दाखेरि के हुन्छ, एकदम सान्दर्भिक राम्रो देखिन्छ। त्यसै गरेर सजिनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता र मूल्य र मान्यतालाई म अगाडि सार्न चाहन्छु। त्यसैले अब प्रविधिसँग चाहिँ हामी खेल्न सक्नुपर्छ। जसरी उहाँले भन्नुहुन्थ्यो, अब हामी पार्टी पार्टी बिचको प्रतिस्पर्धा होइन, यो देश बनाउनलाई चाहिँ लामो त लाग्नुपर्छ र यो देश चाइनाभन्दा राम्रो बन्नुपर्छ, अब्बल बन्नुपर्छ, जापानभन्दा अगाडि बढ्नुपर्छ, प्रकृतिमा के अरे प्रविधिमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर यो ढङ्गले चाहिँ उहाँले पटक पटक बोलिराख्नु भएको छ। हामी सामाजिक सञ्जालबाट सुनिरहेका छौँ। त्यही भएर मेरो अन्तरात्माले टच हुन पुग्यो। त्यसैले मैले सबै पार्टी, विभिन्न पार्टीहरूमध्येको अब सारा पार्टीले चाहिँ परित्याग गरेर हर्क साम्पाङलाई साथ दिन्छु भनेर अगाडि बढेको छु। त्यसैले स्वीकार्नुहोस्, हर्कमय बन्नुपर्छ देश। यो कार्यक्रमलाई चाहिँ विभिन्न प्रशासनिक सेक्टरबाट, पत्रकार मित्रहरूबाट हरेकको साथ सहयोग पाइरहेका छौँ, हामीले त्यो महसुस गरेका छौँ। त्यो भएर आजको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।
कार्यक्रम यति बेला उद्घाटनमा बिरुवा रोपेर चाहिँ नि यति बेला उद्घाटन गरिराख्नु भएको छ।
सबैजनाले ताली बजाइदिनु होला। जय माटो, जय माटो।
यतिखेर भने हामी बर्दिवासमा छौँ। बर्दिवासमा आजको आमसभामा आफ्नो कार्यक्रममा उद्घाटन गर्दै हुनुहुन्छ यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले।
ल, यस बिरुवालाई हाम्रो अध्यक्षज्यूले श्रम संस्कृति पार्टी यो बिरुवा र हामीलाई रोपिसक्नु भएको छ।
यसरी गमलामा बिरुवा रोपेर
हरेक नेपालको कुना कुनामा यो माटी पुगिसकेको छ।
कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ।
ल, अब यस बिरुवालाई चाहिँ हाम्रो जिल्लाको अध्यक्षज्यूले पानी लगाएर मलजल लगाएर चाहिँ यसलाई मलजल गराएर चाहिँ उर्वरा बनाउनुहुन्छ, उत्पादनयुक्त बनाइदिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, यो बुझ्नु धेरै आवश्यक छ। पहिलाका जति पनि दलहरू थिए सबै फेल भइसक्यो। अब एउटै दल आएको छ, श्रम संस्कृति पार्टी। त्यसैले तपाईँहरूको बिचमा नयाँ क्रान्ति लिएर आउनेछ, नयाँ क्रान्ति। काङ्ग्रेसको जब 76 वर्ष राज गर्यो हाम्रो देश नेपालमा, काङ्ग्रेसले 76 वर्ष राज गर्यो, एमाले 35 वर्ष राज गर्यो, माओवादीले 31 वर्ष राज गर्यो, राप्रपाले 35 वर्ष राज गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले नयाँ भन्दैछ आफूलाई, त्यसले पनि 3.5 वर्ष राज गर्यो हाम्रो देशमा। यो सबैलाई मैले भन्न चाहे, सबै पार्टी फेल भए। क्लियर रूपमा बुझ्नुहोस्, यदि पास भएको भए श्रम संस्कृति पार्टीलाई अगाडि आउनु पर्दैन थियो होला। हामी अगाडि आउनुको कारण सबै सत्तावादीहरू फेल हुनु हो। यो तपाईँहरूले बुझ्नुपर्छ। म पनि शाह हो, तर सहकारी ठगको साथी होइन। म पनि शाह हो, तर सहकारी ठगको साथी होइन। म पनि शाह हो, बुझ्नुहोस् है, म पनि शाह हो, तर एमसिसी समर्थक होइन। म पनि शाह हो, तर एमसिसी समर्थक होइन। तपाईँहरूले बुझ्नुपर्छ एकदमै एकदमै। म पनि शाह हो, सबैजनाले बुझ्नुहोस्, तर म देशको राष्ट्रिय घाँटी होइन। एमसिसी जस्तो राष्ट्रिय घाँटी होइन, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। एउटा चाहिँ मैले तपाईँहरूलाई कुरा बुझाइदिएँ, घन्टी बजाएर प्रधानमन्त्री बन्दैन, घन्टी बजाएर प्रधानमन्त्री बन्दैन। घन्टी बजाएर प्रधानमन्त्री बन्ने भए स्कुलको ताले प्रधानमन्त्री बनिसकेको हुन्थ्यो। बुझ्नुहोस्, हामी छौँ नयाँ, नयाँ कसैले भनेर हुँदैन। कार्यकाल हेर्नुहोस्, को को सत्तामा थियो योभन्दा पहिला। एकदमै धेरै धेरै सिट जितेर गएका मान्छेहरू अहिले भन्दैछन् म नयाँ छु। त्योबाट जोगिनुहोस्, मजाले बुझ्नुहोस्। एकदम सत्तावादीहरूलाई योपल्ट हराउनु छ, बुझाउनु छ, यो माटोलाई विजय बनाउनु छ। सबैजनाले एकदम मजाले भन्नुहोस् र गर्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर बुझाइरहेको छु। हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा 1.5 करोड नेपाली हामी यहाँ बसिरहेछौँ नि। एक दिनमा हामीले 2 रुपियाँको स्याम्पू विदेशबाट किन्यौँ भने दिनको 3 करोड खर्च हुन्छ, महिनाको 90 करोड खर्च हुन्छ। यो 90 करोड रुपियाँ बाहिर गइरहेछ। यसलाई रोक्नु छ, त्यो हाम्रो काम छ। हामी रोक्छौँ, हामी आएका छौँ एकदमै रोक्नको लागि।
धन्यवाद।
धेरै धेरै धन्यवाद। यति धेरै इनर्जी हाम्रो युवासँग हामी पक्कै पनि अगाडि बढेछौँ। अब कार्यक्रमलाई अगाडि बढाउनको लागि ल सबैलाई बोल्न त रहर छ, हामी सबैको एकदमै मनमा रहेका कुराहरू पोख्न मन छ, त्यसैले कार्यक्रमलाई र समयलाई पनि मनन गर्दै ल हाम्रो छोटे पठानज्यूको पनि एकदमै इनर्जी छ, उहाँको इनर्जी हामी पनि ग्रहण गरौँ। तर 1 मिनट उहाँले 2 मिनट माग्नुभएको छ, मलाई पनि मान्दिनँ।
तो फोटो घिचावेला, हाथ मिलावेला, अगाडि बढ़ल लोग तो हमरा पार्टी के जे भी शरणदाता से हाथ मिलाते तो पहले हाथ में बेलचा धरू, कोदारी धरू, अगाडि बढ़ू, तब देश बनते। ताहि के लके अपने सबके बीच में दू शब्द ये खत्म करे चाहे छी। जय माता, जय देश,